नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? मैले आज तपाईहरुलाई केही बसेर गर्ने, मान्छेहरूलाई धेरै उभिन धौ हुन्छ, बसेर गर्न सजिलो हुन्छ, त्यही भएर बसेर गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। बिस्तारै यो मल आसनाबाट फेरि यसरी यो बटरफ्लाई पोजमा जानुहोस्। यसले पनि हाम्रो हिप ओपनिङको लागि, त्यस्तै गरेर पिसिओडी, पिसिएस महिलाहरूको लागि पनि धेरै राम्रो योगासना हुन्छ। यसमा फेरि यसरी फरवर्ड फोल्ड गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै तपाईँहरूले यसरी वज्रासना अरू थन्डरबोल्ट पोजमा जानुहोस्। यो वज्रासना भनिन्छ यसलाई। खाना पचाउन, एसिडिटी, ब्लोटिङको लागि घुँडा ठिक छ भने यो जति बेरसम्म बस्न मिल्छ, नत्र 10-15 मिनट खाना खाइसकेपछि गर्ने एकमात्र योगासना हो यो। यसमा तपाईँ मण्डुक आसना गर्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्। 1 2 3 hold, 2 3 4 5 6। यसैको अर्को सास फाल्दै जानुहोस्। 1 2 3 hold it, 2 3 4 5 6। फेरि सास फाल्दै जानुहोस्। 1 2 3 hold, 2 3 4 5 6। बिस्तारै है। अब तपाईँले यो गरिसकेपछि तपाईँहरूले बिस्तारै स्लोली यसरी ऱ्याबिट पोज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी फेरि प्राणायाम नमन आसन गर्नुहोला। अब बिस्तारै हिरो पोज पनि गर्न सक्नुहुनेछ। थोरै थोरै मैले छोटो छोटो मात्रै देखाउँछु। यो चाहिँ हिरो पोज हो, यसले ब्यालेन्सिङ गर्छ है। ल बिस्तारै सिटेड वक्रासन पनि गर्न सक्नुहुनेछ। यसले चाहिँ लिभर किडनीको लागि राम्रो हुन्छ। त्यसपछि पर्वतासन पनि गर्नुहोस्।
यसले पनि हाम्रो कन्सन्ट्रेसन फोकसमा एकदम राम्रो हुन्छ। बिस्तारै पश्चिम उत्तासन गर्नुहोस्। यसको काउन्टर पोजमा चाहिँ उष्ट्रासन गर्नुहोस्। र बिस्तारै तपाईहरुले क्याट काउबाट सुरु गर्नुहोस्। बिस्तारै यसरी एक्सटेन्डेड पोज गर्नुहोस्। र बिस्तारै तपाईहरुले बालासनमा रिल्याक्स गरिदिनुहोस्। यो बसेर गर्ने विभिन्न प्रकारका आसना गरिसकेपछि बालासनमा रिल्याक्स गरिदिनुहोस्। नभए यस्तो विभिन्न भेरिएसन गर्नुहोस्, नभए यस्तो शशाङ्क आसना गर्नुहोस्, विभिन्न भेरिएसन हुन्छन्। यति जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि तपाईँको साथ सपोर्टको आशा गर्दै यो भिडियोलाई चाहिँ अरूसम्म पनि सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै बिदा हुन्छन्। नमस्ते, शुभ दिन।